हाम्रा दुईटा मेयर साहब भनेका नेपाली जनताका डुकडुकीहरू हुन्, भगवान हुन् हाम्रा उहाँहरू। र भगवान बुद्धका कालमा, रामका कालमा पनि राक्षसहरू हुन्थे। यसमा हामीले कुनै बिसन्चो मान्नुपर्ने कुनै आवश्यकता छैन। भगवान बुद्धका पछाडि पनि दुश्मन हुन्थे, भगवान रामका पछाडि पनि दुश्मन हुन्थे, भगवान कृष्णका पछाडि पनि दुश्मन हुन्थे। त्यतिखेर चाहिँ तिनलाई राक्षस भनिन्थ्यो, राम्रो काम गर्नेलाई मानव भनिन्थ्यो भने अब अहिलेको जमानामा चाहिँ के भनिन्छ भने ती विकास विरोधीलाई आतङ्कवादी भनिन्छ। र उहाँहरू आफ्नो काम छोड्नु भएको छैन, मुद्दाका मुद्दा लर्को लागेका छन्, उनीहरूका पछि कुदेका छन्। र म त के भन्न चाहन्छु भने हाम्रा 2 करोड 91 लाख हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई जसले राम्रो काम गर्छ त्यसको पक्षमा केही राम्रो काम गर्नुहोला। हामी कतिपय कमेन्ट पढ्ने गर्छौँ, मेयर साहब धरानको हर्क साम्पाङजीलाई जुन प्रकारको एउटा गाली गुलोज गर्छ ती अधिकांश छेत्री बाहुन छन्, सुन्नु है यता। र हाम्रो काठमाडौँको मेयर साहबलाई जसले तपाईँको तारिफ गर्छन् ती छेत्री बाहुन छन्। यहाँ हेर्नु, हाम्रो तपाईँको बालेनजीको कमेन्ट पढो, छेत्री बाहुनले गरेको हुन्छ। हाम्रो हर्क साम्पाङको कमेन्ट पढो, सबै तपाईँको छेत्री बाहुनले गाली गरेको हुन्छ। अब काठमाडौँको भूभाग र धरानको भूभाग करिब करिब एउटै छ, डाँडा काँडा। त्यो हिसाबले गर्दा काठमाडौँको मेयर साहबले आफ्नो तरिकाले यो भूभागलाई समेट्नु भएको छ भने धरानको मेयर साहब हर्क साम्पाङजीले आफ्नो तरिकाले विकास गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि जुन अहिले मेयर साहबलाई जति यता बालेनजीलाई मुद्दा हालिएका छन् त्यति उता धरानको मेयर साहबलाई पनि मुद्दा हालिएका छन्। किन हालिएका छन् भने उनीहरू चाहिँ स्वतन्त्र व्यक्तिहरू हुन्। राजा हुँदाखेरि पनि स्वतन्त्र पार्टी हुन्थ्यो र अहिले पनि तपाईँको धर्मनिरपेक्ष लोकतन्त्रमा पनि स्वतन्त्र हुन्छ, छ पनि। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने यिनीहरू हर्क साम्पाङ र बालेनजी चाहिँ लोकप्रिय भए, विश्वमा लोकप्रिय भएको कारणले गर्दा पनि केही उपद्रवकारीहरूले चाहिँ उहाँहरूको खेदो गर्दैछन्।
जस्तै अब त्यहाँनिर अब जसरी अब हिजो यहाँ आउँदाखेरि क्रेज छ नि एउटा, जुन बालेन आउँदाखेरि जुन मन्त्री आएको छैन त्यति मिडिया त्यति क्रेज छ हैन।
हजुर,
जस्तै हर्क साम्पाङ आउँदाखेरि पुरै मिडिया काठमाडौँमा भएका मिडिया र धरानमा भएका मिडियाहरू एयरपोर्टमै गएर ढुकेर बस्छन्।
मिडियाले त एयरपोर्टै ब्लक गरेका हुन्छन् हर्क साम्पाङजी आउँदाखेरि। अब एउटा कुनै मन्त्री आयो भने त्यहाँ उनीहरूलाई त एउटा मिडिया पनि जाँदैन, छ भने यसो आफ्नो गोजीबाट मोबाइल निकालेर ए खिचिँदैन म एयरपोर्टमा आएँ भन्छन् नेताहरू, नेपालका नेताहरू। हेर्नु, त्यो हिसाबले गर्दा यी केही भ्रष्टाचारी उग्रवादीहरूलाई चाहिँ जलन भएको हो, किनभने उहाँहरूले त गिनिज बुकमा नाम लेखाउनु भएको छ। तपाईँ हेर्नु न, बालेनजी ब्राजिल जाँदा हेर्नु त, त्यो स्वागत त राजालाई मात्रै हुन्थ्यो, हो कि होइन भन्नु त?
हजुर।
अब हर्क साम्पाङजी हेर्नु त कस्तो स्वागत छ, विश्वका कुना कुनाबाट आउँछन् धरानमा श्रमदान दिनका लागि, हाम्रा श्रमका पिता हुन् हर्क साम्पाङजी। त्यो हिसाबले गर्दाखेरि यी विकास विरोधीहरू विकास विरोध गरिराख्छन् र जसलाई विकास चाहिएको छ उनीहरू पछि लागिराखेका छन्। सुन्नु, हाम्रो बालेन साहबले यहाँ हान्नुहुन्छ, डोजर चलाउनुहुन्छ, त्यही घेरिन्छन्। मेयर साहबले उता कोकाको पानी ल्याउँदा पनि घेरिनुहुन्छ, काहीँ एउटा स्कुल जनतालाई बनाइदिनु भयो भने पनि घेरिनुहुन्छ। ए हर्के त किन यसो गर्दैछस् भनेर त्यहाँ राईले नै हेर्छन्। फेरि त्यहाँ हेर्नु न, ती पूर्व मेयरहरू ती दुई भोट नल्याएर थन्किएका छन् नि, दुई चारजना भैरुले राईहरू, ती राईहरूले तपाईँको त्यो छेत्री बाहुनलाई पनि उचाल्छन्, त्यहाँका धरानका सम्पूर्ण समूहलाई उचालेर हर्क साम्पाङजीको चाहिँ विरोध गर्न लगाउँछन्। विरोध भनेको चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूलाई स्वागत गरेको हो। हामीले यसरी पनि बुझ्नुपर्छ। तपाईँको हेर्नु त अमेरिकामा ट्रम्पले कत्रो नाटक गर्यो, हेर्नु त त्यहाँनिर विश्वका तपाईँको मिडियालाई किन्छन् त्यहाँका नेताहरूले भने यहाँ त मेयर साहब कहाँ जानुहुन्छ, हाम्रो हर्क साम्पाङ कता आउनुहुन्छ भनेर मिडियाहरू तपाईँको न्युज पढेर बसेका छन्। अहिले तपाईँको बालेनजी कता जानुहुन्छ, हर्कजी कता जानुहुन्छ, काठमाडौँका मिडिया धरानमा पुगिसके। ल हेर्नु, आफै बसको र प्लेनको टिकट काटेर काठमाडौँका मिडिया धरान पुगिसके। अब तपाईँको एउटा दुर्गे प्रसाई छ अहिले एउटा चलेको अभियन्ता नमुना, अब उनले काहीँ प्रोग्राम गर्नु पर्यो भने पहिला तपाईँको मासु भात पकाएर प्लेनको टिकट काटेर होटल बुकिङ गर्नुपर्छ हाम्रा मिडिया दाजुभाइहरूलाई, सुन्नु है। भने एउटा क्रेज पनि हेर्नुपर्छ, एउटा इज्जत पनि हेर्नुपर्छ, मान सम्मान पनि हेर्नुपर्छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हर्क साम्पाङजीको विकास, हर्क साम्पाङजीले तपाईँ एकचोटि तपाईँहरू त धरान जानुभएको छ, उतैका पनि हौ।
धरान आफैमा पनि एउटा विश्वमा चलेको धरान हो, आफैमा धरान हो। तीमाथि चाहिँ उहाँले रन्डा लगाइदिनु भयो मेयर साहबले। धरानमा हेर्नु है, नङमा पुलिस लगाए जस्तो तपाईँको नम्बरी सुनलाई झन् अर्कोचोटि कसी लगाइदिनु भयो।
नङमा पुलिस लगाएको जस्तो लगाउनु
अब तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यो कसी त उहाँले त्यत्तिकै लाउनु भएको होइन होला, किनभने मेयर साहबले पनि चिल्लो गाडीमा कुद्न सक्नुहुन्थ्यो होला। अब यहाँ जलन चाहिँ के आएको छ भने ती खोलाका बालुवा निकाल्न पाएनन्, कति भरौटेले, कतिले ढुङ्गा निकाल्न पाएनन्, कतिले रुख बिरुवा काट्न पाएनन्, कतिले तपाईँको त्यहाँ पैसा कमाउन पाएनन्। आज तपाईँ एउटा कुरा भन्नु, 2 वर्ष अगाडि धरानमा यहाँबाट चाहिँ तपाईँको सरुवाको लाइन हुन्थ्यो, काठमाडौँमा सरुवाको लाइन हुन्थ्यो। अब अहिले तपाईँको धरानमा सरुवाको लागि कुनै प्रतिनिधि सरकारी कर्मचारी पठायो भने छुट्टी बिदा लिएर बसिदिन्छन् घरमा, म त धरान जान्न भन्छन्, किनभने त्यहाँ चाहिँ तपाईँको दलेहरूको अन्त्य भयो। अब यहाँ काठमाडौँमा हेर्नु, अब पशुपति विकास कोषमा म त के भन्छु भने पशुपति विकास कोषमा जुनै पनि प्रोग्राम हुन्छ यो सम्पूर्ण कुरा बालेनजीले हेर्नुपर्छ। र धरानमा जति पनि तपाईँका मठ मन्दिरहरू छन् सम्पूर्ण, चाहे चर्च हुन्, चाहे हिन्दू धर्मका हुन्, चाहे तपाईँका किराँतीका हुन्, चाहे जोसुकैका हुन्, ती पनि सम्पूर्ण कुरा मेयर साहबले लिनुपर्छ। र बाटाघाटा जुन यी बनाउने टेन्डर छन्, यी टेन्डरका दलेहरूको अन्त्य त हर्क साम्पाङजीले उता गर्नुहुँदैछ, यता मेयर साहबले पनि गर्नुहुँदैछ। हेर्नु त हिजो बालेनजी कति फरक छ हेर्नु, हाम्रो मेयर साहब हर्क साम्पाङको छेउमा चाहिँ एउटा भतुवा उपमेयर छ, खालि हर्क साम्पाङलाई ठोक्छ। अब हाम्रो यहाँ मेयर साहब बालेनसँग एमालेको नेता हुनुहुन्छ, युवा नेता उपमेयर सुनिता डङ्गोल, हेर्नु कस्तो विकासको कुरा गर्नुहुन्छ, उहाँमा कहिले पार्टी गनाउँदैन भने पार्टीमा रहेका व्यक्तिहरू पनि कति राम्रा छन् त।
डङ्गोल। हजुर
भने म के भन्न चाहन्छु भने बालेनजी पनि कम्युनिस्ट विचारधाराकै हुनुहुन्छ र हाम्रो हर्क मेयर साहब त तपाईँको मदन भण्डारी पछिको मदन भण्डारी हुनुहुन्छ, पुरै कम्युनिस्टको सिद्धान्त बोकेर आउनुभएको छ उहाँ। उहाँ त्यसै पनि एउटा कस्तो हुन्छ भने हाम्रो पूर्वमा हामी प्राय कम्युनिस्टै हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु भने हामी यो काम पनि गरिराखेका छौँ। अहिलेका तत्कालीन हाम्रा पूर्व, अहिलेका पूर्व हाम्रा जो प्रचण्ड निक्लेपछि ओलीजी आउनुभयो, म त के भन्छु भने ओलीजी र हर्क साम्पाङजीको छिट्टै एकचोटि भेट गराउनुपर्छ हामीले। यो चाहिँ हामीले मेयर साहबलाई पनि बिन्ती चढाउनुपर्छ, किन मेयर साहबमा पनि अलिअलि एटिट्युड त हुनु पर्यो, उहाँ त स्थानीयको राजा हो, जनताले नि भोट दिएका हुन्। कुनै नेताले त्यति भोट ल्याएर जितेका छैनन् जति हर्क साम्पाङजीले जित्नुभयो। म त के भन्छु भने एकचोटि तपाईँहरू आउनुहोस्, हामीले चाहिँ तपाईँको मेयर साहबलाई चाहिँ ओलीजीसँग बसाउन जरुरी छ। किन जरुरी छ भने एउटा राजनीतिक पनि हुन्छ, उहाँ पनि एउटा स्वतन्त्रबाट राजनीतिक गरेर आउनुभएको हो भने हाम्रो यता एमालेको अब कम्युनिस्टकै सिद्धान्त बोकेको राष्ट्रियवादी नेता 60 वर्षदेखि लोकतन्त्रको लागि राजा रजौटे राणाहरू दुनियाँसँग सङ्घर्ष गरेर आउनुभएको थियो। अब उता हाम्रो मेयर साहब पनि माओवादीसँग द्वन्द्व गर्नुहुँदैछ। त्यो छेउमा बसेको उपमेयर हेर्नु न, हर्क साम्पाङजी कसैले चिन्दैनथे। हर्क साम्पाङजी यहाँ आउँदाखेरि हामीले यही कुरा सोधेका थियौँ, उपमेयर साहब जसरी सुनिता डङ्गोलले चाहिँ एउटा पार्टीको युवा नेताले जसरी हाम्रो बालेनजीलाई साथ दिनुभएको छ, उहाँमा पार्टी गनाउँदैन भने तपाईँमा किन पार्टी गनाउँछ भनेर यो प्रश्न मैले राखेको थिएँ। उहाँ चाहिँ कुर्सीमा बसेर मक्क परेर भन्नुभयो। अर्को बिर्खे छ हेर्नु, यो बिर्खे यति उफ्रिँदैछ, यो बिर्खेले त तपाईँको यति बदनाम गर्न खोज्छ, तर जनता लाटा छैनन् है।
हजुर,
ती कमेन्ट गर्ने भनेका त केही माओवादीका खच्चड र दुर्गे पर्सेका खच्चड हुन्। त्यो हिसाबले गर्दा विरोधी एउटा कुरा के हुन्छ भने राजनीतिकमा विरोध गर्ने भएन भने मजा पनि आउँदैन राजनीति गर्नलाई।
आउँदैन।
अब कतिपय दुई चारजना मिडियाहरू छन् अनि अरू दुई चारजना भतुवा पब्लिकहरू के भन्छन् भने ओहो हर्क साम्पाङलाई त यति गाली छ, हर्क साम्पाङको त क्रेज घट्दै गयो, अनि टिकटकमा पनि त्यही भन्छन्, हर्क साम्पाङको त सिधियो धरानमा, अब हर्क साम्पाङलाई सिधिआयो भन्छन्। तर हामीले के बुझ्नुपर्छ भने विरोधी भएनन् भने मेयर साहबलाई मजै आउँदैन नि, आउँछ त भन्नु त ल। विरोधी त जसका पनि हुन्छन्, छिमेकीमा पनि विरोधी हुन्छन्। ती विरोधीहरू भनेका चाहिँ राजनीतिकका भगवानहरू हुन्, किनभने तिनले आफ्नो खान्छन् अनि उनीहरूको तारिफ गरिराख्छन्, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ। अब उनीहरूले चाहिँ केही गरेकै हुँदैन, के हुन्छन्, कोही प्रचण्डका पछि घुम्दै हुन्छन्, कोही त्यहीँ बिर्खेका पछि घुम्दै हुन्छन्, कोही उपमेयरका पछि घुम्दै हुन्छन्। अब त्यस्ता भिजिलान्तेले उहाँहरूलाई बुराइ गर्दाखेरि हुनेवाला केही पनि छैन। अब यता हेर्नु मेयर साहबलाई विश्वमा रेकर्ड हो, 1800 वटा मुद्दा लगाएका छन्।
हर्क साम्पाङलाई 1300 वटा मुद्दा पुगे, हाम्रो मेयर साहबलाई 1900 वटा मुद्दा पुगे, पाइलै पछि मुद्दा छन्। अब यी यस्ता मुद्दा त उनीहरूलाई त मतलबै छैन, किनभने नेपालको सबैभन्दा ठुलो अङ्ग नेपाली जनता उहाँहरूको अगाडि हुनुहुन्छ। नेपाली जनताभन्दा माथि त संविधान पनि छैन, राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन। र यो नेपाली जनताले ल्याएको लोकतन्त्र हो र नेपाली जनताले नि भोग्नुपर्छ यो लोकतन्त्र भनेको। र लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। अब यही भ्रष्टाचारको अन्त बालेनजी र हर्कजीले गर्नुहुँदैछ। यही कुराको लागि प्रचण्डले हजारौँ मान्छे मारेको, उहाँहरूले त मान्छे नमारिकन लोकतन्त्रमा भ्रष्टाचारको अन्त्य गर्नुहुँदैछ भने यी बिचमा 1 किलो टमाटर किन्दा जुन हामी 100 रुपियाँमा किन्छौँ नि, 70 रुपियाँ त यी दलेहरूले घिचेको हुन्छ। बुझ्नुभयो नि? यो तपाईँहरूले ल्याएको क्यामेरामा 70% त 70% त दलेहरूले घिचेको हुन्छ। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो काठमाडौँको मेयर साहब र धरानको मेयर साहबले लोकतन्त्र सहित आत्मनिर्भर पनि दिनुहुँदैछ। उहाँहरूले आत्मनिर्भर भनेको के हो त? आत्मनिर्भर भनेको आफ्नो आफै फलाउँ, आफै बाँचौँ, आफै खाउँ। आज तपाईँले एउटा कुरा भन्नु, इन्डियाका प्रत्येक च्यानलहरू बन्द गर्दैछौँ हामी। अब त्यहाँबाट पनि तपाईँको भ्रष्टाचार थियो, तपाईँको एडभर्टाइजको पैसा आउँदैन थियो, त्यत्तिकै चलाइराखेका थिए भने अब तपाईँ भन्नु अहिले मार्केटमा एउटा चाउचाउ अलिकति ड्यामेज भेट्यो भने पनि 20 लाख रुपियाँ जरिमाना हानिदिनुहुन्छ। अब बाटोमा 1 किलोमिटर एउटालाई टेन्डर पर्थ्यो, अर्को किलोमिटर अर्कोलाई टेन्डर पर्थ्यो, अनि राज्यबाट 10 लाख रुपियाँ गयो भने तपाईँको के हुन्थ्यो भने एक एक लाख एक एक लाख बाँड्दा बाँड्दै जाँदाखेरि लास्टमा त्यो बाटै बन्दैन थियो। अब अहिले त्यो पैसा कहाँ जान्छ? सिधै स्थानीयमा जान्छ। अब नेपालमा 3वटा तह छन्, स्थानीय तह, प्रदेश र केन्द्रीय छ। अब प्रदेश के खोया हेरेर बसेको छ? प्रदेशका मुख्यमन्त्री त कहिले बोलेकै देखिँदैन भने तपाईँको यो देशलाई चलाउने भनेको स्थानीयले हो, विकास भनेको स्थानीयले गर्छ। र यी विकास विरोधीहरू भनेका को भइदिए भन्नुहुन्छ भने ओलीजीका नाम बेचेर खाने दुर्गे प्रसाई जस्ता भिजिलान्ते, प्रचण्डका नाम बेचेर खाने विप्लवे जस्ता, बाबुराम जस्ता भिजिलान्ते, अब तपाईँको शेरबहादुर देउपाको नाम बेचेर खाने आर्जु देउपा जस्ता, विनोद चौधरी जस्ता, गगन थापा जस्ता, यो एउटा राजनीतिको हाम्रो आलोचना हो, उहाँहरूलाई खबरदार हो। हिजोको दिनमा हेर्नु न, केपी ओली प्रधानमन्त्री थिएनन्, भएका थिएनन्, तपाईँको किर्ते ओली भन्दै थियो गगन थापा, हेर्नु राजनीतिक। अब अहिले हजुर मलाई एउटा एक कुर्सी दिनु न भनेर गगन थापाले ढोक्दा ओलीजीले हात यसरी पल्साइदिनु भयो। किनभने कम्युनिस्टको सिद्धान्त भनेको बडा राम्रो हुन्छ, किनभने कम्युनिस्टले जहिले पनि के गर्छ भने घाँस र बाँस कपासको चाहिँ तपाईँको सबैभन्दा ठुलो नमुना माउको सिद्धान्त हेरेर राजा महेन्द्रले ल्याएको कम्युनिस्ट हो यो। त्यही कम्युनिस्टमा आज को छ भन्दा हर्क साम्पाङ छन्, हाम्रा बालेनजी छन्, गोपी हमाल छन्। त्यो हिसाबले गर्दा यी विकास विरोधीहरूले पैसा खान पाएनन्, यी बिचका दलेहरू बौलाइराखेका छन्, यी दलेहरू कुरमुराइराखेका छन्। त्यो हिसाबले गर्दा यिनका अगाडि पछाडि हिँड्ने दुई चारजनाले ए हर्के साम्पाङ यस्तो, बालेन यस्तो, बालेन गजेडी, हर्क साम्पाङ। अब तपाईँ हेर्नु न, नेता भएपछि त मन्दिर मस्जिद सबैतिर जानुपर्छ। अब मेयर साहब त्यहाँ मन्दिरमा गएका, एउटा भतुवा बौलाउँदै थियो, ए सुनपानीले छर्की भन्दै थियो।
जानुपर्छ।
यी यस्तालाई जुत्ताका माला लगाएर चाहिँ हामी नेपाली जनताले घुमाउनुपर्छ।
उहाँ त साझा मेयर हो नि त। जस्तै अब बालेन पनि हिजो यहाँ नगरको के अरे वडाको उद्घाटन गर्न आउनुभयो होइन, त्यत्रो मान्छेहरू क्रेज, अब क्रेजहरू छ।
हजुर हेर्नु त्यहाँ मिडिया हेर न, मिडिया कसरी आउँछन् मिडियाहरू। हिजो यहाँ मिडिया 4 घन्टा कुरेका थिए भण्डारखालमा हामी आउँदाखेरि, तपाईँहरू किन बस्नुभएको भनेको ओहो बालेनजी आउनु हुँदैछ अरे, ए बाबा यत्र यत्र न्युज आएका छन् तिमीहरू हिँड्दैन भन्दा अह हामी त बालेनकै लिन्छौँ भन्छन्। हेर्नु अब यहाँबाट टिकट काटेर धरान पुगेछन् काठमाडौँका मिडिया। ल हेर्नु यहाँ क्रेज। अनि कसैले फोन गरेर बोलाउँछन्, ए ल तँलाई त 6000को ओपन डाउनको टिकट काटिने, तेरो लागि 3 स्टार होटल छ भन्छ दुर्गे पर्सै। ती होटलमा गएर सुन्ने मिडिया दाजुभाइ पनि तपाईँहरू हो। अनि कति फरक छ हेर्नु न, हर्क साम्पाङ बालेन र यी फटाहरूको जमिन र आसमानको फरक छ हेर्नु त। भने यो क्रेजलाई घटाउनको लागि होइन, जति उहाँहरूलाई हिलो छ्याप्छन्, जहाँ किचड हुन्छ त्यहाँ राम्रो कम्मलको फुल फुल्छ। उहाँहरू भनेको एउटा फुल्दै गरेको कम्मलको फुल हो। उहाँहरूलाई जति गाली गर्छन्। हिजो तपाईँको मेयर साहबको यत्रो क्रेज थिएन हर्क साम्पाङजीको, आज विरोधीहरूले हर्क साम्पाङजीलाई झन् ठुलो क्रेज बनाइदिए। यता बालेनजीलाई हेर्नु, न्यु रोड हान्दा पनि आन्दोलन, भोटेबाल हान्दा पनि आन्दोलन, टुकुचा हान्दा पनि आन्दोलन, तपाईँको यो धोबी खोला हान्दा पनि आन्दोलन, तपाईँको इन्द्रचोक हान्दा पनि आन्दोलन। गरे चाहिँ के गरे? बाटो बनाएरै छोडेका छन्, पुल भत्काएरै छोडेका छन्, मान्छेका प्राइभेट जग्गाबाट खोला बनाएका छन्, खोलालाई माथि ढल बनाएर तपाईँको महल बनाएर बसेका छन्। अब यो सुकुम्बासीको अन्त्य गरे। सुकुम्बासी को रहेछन् त भन्दा यिनै पाटेका दले रहेछन्। हेर्नु यहाँ सबैभन्दा धेर त माओवादीका रहेछन् सुकुम्बासीहरू। त्यो हिसाबले गर्दा यो भोट ब्याङ्क अन्त्य गर्नको लागि धरानमा हर्क साम्पाङजीको जन्म भएको र काठमाडौँमा बालेनजीको जन्म भएको। अब तपाईँले भोटको कुरा गर्नुहुन्छ भने काठमाडौँमा 10वटा नेताले पनि त्यति भोट ल्याउँदैछन्, हाम्रो मेयर साहबहरूले एउटैले त्यति भोट ल्याइदिएको छ। 80,000, 90,000, 1 लाख, 2 लाख कुन चाहिँ झोलेले ल्याएको छ? तपाईँ एउटा अचम्मको कुरा मान्नु न, बाँडफाँड गर्नु त तपाईँको कमसेकम भोट देला 90 लाखले, 90 लाखमा स्वतन्त्रले जम्मा 10-12 जना होलान् स्वतन्त्र, यिनैले ल्याएका छन् तपाईँको 18 लाख 19 लाख। भने 84मा त 20 जना स्वतन्त्रका आए भने त तपाईँको सम्पूर्ण नेपाली जनता उनकै पक्ष भए। भने यी भैलुडे सभासदहरू चाहिँ अब के सिद्रा बेचेर बस्ने? त्यो हिसाबले गर्दा यी चाहिँ कस्ता भने केही पार्टी भनेको नेपाली जनताको हुन्छ। जस्तो एमाले संस्था केपी ओलीको होइन, एमाले संस्था नेपाली जनताको, काङ्ग्रेस संस्था शेरबहादुर देउपा र सेरेकी बुढीको मात्रै होइन, त्यो नेपाली जनताको। अब माओवादीको त कुरै नगरिदिउँ, उसले त यो त हतियारै हो, यसको कुरै नगरौँ। उहाँ केपी ओलीलाई बदनाम गराउनको लागि अब मेरो कुर्सी जाने भयो भनेर रविजीलाई प्रचण्डले आदेश दिएर निकालेको प्रोपोगन्डा हो धरानमा। अब उपमेयर माओवादीको वडा नम्बर 17 को त्यो बिर्खे बाँदर मुखे माओवादीको हेर्नु, अब त्यो बिर्खेले त 11,111 रुपियाँ दिएर कार्टुन बनाएछ र मलाई हिजो धरानमा चिन्दैनथे, अब त मलाई विश्वमा चिन्ने भनेर परेको कार्टुन निकालेर पुरा नचाउँदै थियो बिर्खे, धरानमा नाच्दै थियो। अब अर्की ती एउटी काम नलाग्ने ती कहाँ सडियल पोचल त्यस्ता लेडिजलाई निकालेर उहाँ मेयर साहबको बदनाम गराउन लगाए। अब हाम्रा भाइ बहिनी हाम्रो समीर तामाङ अभियन्तालाई लगेर थुने के गर्छन्? 10 वर्ष बस्छौँ हामी जेल। सुन्नु यता, यहाँ राजपरिवार उडाए के खुतियो, मदन भण्डारी उडाए के खुतियो? मर्नेलाई त आनन्द भयो, तर आलोचना र तपाईँको विचार भन्नेको त अहिले लाइन छ नि त। त्यो हिसाबले गर्दाखेरि जसले देश र जनताको लागि काम गर्छ, जसले यो राष्ट्रियलाई मेरो आमा हो भनेर चिन्छ, जसले यो भूमि चिन्छ, जसले नेपाली जनतालाई चिन्छ, त्यो देशप्रेमी हुन्छ। म नेपाली मात्रै भनेर हुँदैन, नेपालीपन हुनु पर्यो। म नेपालको झन्डा बोके भन्नु हुँदैन, त्यो झन्डाको रगत हेर रातो हुन्छ, चन्द्र र सूर्यको रगत हेर कलर हेर त्यो पनि रातो हुन्छ भने नेपालीले सम्पूर्ण कुरा बुझ्नुपर्छ। कुन चाहिँ पार्टीका व्यक्तिले राष्ट्रिय झन्डा बोकेर हिँडेको छ? आज बालेन अगाडि पछाडि हिँड्यो भने राष्ट्रिय झन्डा हुन्छ, हर्क साम्पाङ अगाडि पछाडि हिँड्यो भने राष्ट्रिय झन्डा हुन्छ, अरूका हेर कहाँ कहाँ बनेका झन्डा छन्, त्यो पनि हामीले विचार गर्नुपर्छ।
हस्, समय र संवादको निम्ति एकदम धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।